अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल भदौ महिनाको 1 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, यी सबै कुराकानी राख्छौं। आजको विशेष कुरा रहेको छ मंगल ग्रह बलवान भएका सन्दर्भमा कस्तो कुराको बेफाइदा हुन सक्छ, के कुरामा सावधानी अपनाउने, यो कुराकानी राख्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 अगस्त महिनाको 17 तारिक सिंह संक्रान्ति परेको छ। आज सिंह राशिमा सूर्य प्रवेश गर्ने भएका कारणले गर्दा यसलाई सिंह संक्रान्ति भनिन्छ। भदौ महिनाको 1 गतेलाई श्रावण शुक्ल दशमी तिथि, नेपाल सम्बत 1141 गोला थ्व नवमी, सूर्योदय बिहान 5:35 सूर्यास्त साँझ 6:39, दिनमान 13 घण्टा 4 मिनटको। ज्येष्ठा नक्षत्र, कौलव करण, वैधृति योग, वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ। बोलाउने नाम, चिनाको नाम वृश्चिक नै राशि राखिदिनु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा बुध दशा रहने भएका कारणले गर्दा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने गुण जागृति दोषको व्यवस्थापन हुन्छ। र आज जन्मने शिशु बोल्ने, व्यापार गर्न खोज्ने, मान्छेलाई मक्क बनाउन खोज्ने, कृषि पेसासँग आबद्ध रहन खोज्ने यस किसिमको प्रवृत्तिगत अवस्था रहन्छ। चिना हेरेर त्यो पेसा, त्यो विषय राम्रो हुन्छ कि हुँदैन हेर्न सक्नुहुन्छ। र सँगसँगै आज जन्मिएका शिशुको महिना, बार, तिथिका आधारमा विभिन्न गुण र दोष रहन्छन्। यस्तै तपाईको पनि यी कुराहरू मिलाएर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर के गुण छ, के दोष छ पत्ता लगाउन सक्नुहुन्छ आफ्ना बारेमा। र गुणको जागृति र दोषको व्यवस्थापनका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुटी, लकेटहरू पनि बनाएर लगाउन सक्नुहुन्छ युक्तिपूर्ण जुक्तिपूर्ण जाँगरका लागि। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मेहनतले नयाँ काम र जिम्मेवारी दिलाउनेछ। परोपकारमा मन जाला। अधुरा काम बन्ने र नयाँ काम पाइने योग छ। प्रेममा सफलता मिल्नेछ। सँगसँगै आर्थिक उपार्जनमा पनि सुधार आउनेछ। कृषि र पशुपालनमा सामान्य फाइदाको योग रहेको छ। प्रयास गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि बोलीको प्रभाव बढ्नुका साथै मान सम्मान समेत पाइनेछ। आर्थिक समुन्नतिको योग छ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्दै बढ्दै जानेछ। झन झन दिउँसो हुँदै जान्छ, झन बढी बढ्दै जानेछ। धनलाभ होला। रुपैयाँ पैसाको कारोबार हुने दिन छ भने आफन्तसँग पनि भेटघाटको अवसर मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि खर्च बढ्ने, झमेलामा परिने, छिमेकीसँग विवाद बढ्ने सम्भावना छ। सजग रहनुहोला। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। परिवारजनसँग, बन्धुबान्धव वा इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। धेरै परिश्रम गरेर पनि थोरै मात्रै लाभ मिल्ने दिन छ, तर प्रयासलाई जारी राख्नुहोला। सावधान रहँदै अगाडि बढ्नुहोला। हाम्रो तर्फबाट हार्दिक मंगलमय शुभकामना रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि धार्मिक सामाजिक कामको दायित्व थपिन सक्छ। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। अरूले आदर गर्नेछन्। मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ। उत्तम रोजगारी मिल्नेछ र सँगसँगै नोकरीमा पदोन्नतिको पनि सम्भावना छ। व्यवसायमा अनुकूल परिवर्तन होला। तपाईलाई मन लाग्ने ठाउँमा परिवर्तन हुन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। दिन सुखमय बित्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ।
बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। बौद्धिक वा शैक्षिक क्रियाकलापमा प्रगति र सफलता मिल्नेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ पनि होला।
कन्या राशि,
कन्या राशिका लागि पढाइ लेखाइमा रुचि बढ्नेछ। आफ्ना सहयोगीहरू र सेवक वर्गहरूबाट सहायता मिल्नेछ। समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको पनि सम्भावना छ। सहयोगीहरूबाट उचित सहयोग पाइनेछ। पारिवारिक असमझदारी र बन्धुबान्धवसँग मनमुटाव पनि होला।
तुला राशि,
तुला राशिका लागि पारिवारिक समस्याले पिरोले तापनि बिस्तारै समाधानतिर उन्मुख हुनेछ। अनावश्यक झमेलामा परिएला। आज केही हानि हुन सक्छ, सावधान रहनुहोला। केही विरोध र आँटेको समयमा काम अवरुद्ध बन्न सक्छ। रोगको कारणले गर्दा पैसा खर्च हुने पनि दिन छ। यी सबै कुरामा सावधानीपूर्वक अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साहसिक र कठिन काममा सक्रियता बढ्नेछ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्ला। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। पढाइ लेखाइमा राम्रो नतिजा देखाउन सकिनेछ। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ।
धनु राशि,
धनु राशिका लागि विभिन्न भौतिक साधन जुट्नुका साथै व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। दिन रमाइलै बित्ला।
मकर राशि,
मकर राशिका लागि स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। बौद्धिक कार्यबाट धन लाभ हुनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि पूरा हुनेछन्। मानहानि वा अपजसको सम्भावना छ। कसैको लही लहीमा टाढाको यात्रा हुन सक्छ, विचार पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि सुख सुविधा र विलासिताका साथ समय बित्नेछ। सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। मानसिक तनावले परिवारमा नकारात्मक सोच र मनमुटाव सिर्जना गर्न सक्छ। यो कुरामा चाहिँ विचार गर्नुहोला। मध्य दिनमा भने लगानीको प्रतिफल कमी र साझेदारी सम्बन्धमा समस्या आउने देखिन्छ। यो कुरामा पनि होस पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि दुर्गम स्थानको टाढाको यात्राको सम्भावना छ। पढाइ लेखाइमा प्रगति हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। भूमि, घर अथवा वाहन प्राप्तिको योग छ। अनावश्यक खर्च, कर्जा र चोटपटक लाग्न सक्छ, सावधान रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:58 देखि दिउँसो 12:41 सम्म रहन्छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहूर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 3:13 देखि बेलुका 4:50 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यो समय चाहिँ नेपालको आधिकारिक समय हो। यस अर्थमा तपाई नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो अनि केही समय ढिलो गरेर बुझ्नुपर्ने हुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईले भोलिको जानकारी आज नै प्राप्त गर्न सक्नुहुन्छ र तपाई कुन स्थानमा हुनुहुन्छ, कति घटाउनु पर्ने, कति जोड्नु पर्ने त्यो पनि हेर्न सक्नुहुन्छ। विदेशमा रहनु भएको छ, तपाई टाढा हुनुहुन्छ भने त्यहाँको सूर्योदय, सूर्यास्त समयान्तर निकालेर मात्रै यी समयहरू पत्ता लाग्छन्। र सँगसँगै ठूला काम, जोखिम मोल्ने काम, नयाँ काम गर्नुपर्ने छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै तपाईले कामहरू सुरु गर्नुभयो भने श्रेयस्कर हुन्छ। यो कुराकानी जानकारी गरायौं। सँगसँगै आज अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ।
साथै काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ र सृजनशील दिमागले सही निर्णय गर्न सक्छ। सन्तान सन्ततिले सबै कुरा मन पराउने, सबै खानेकुरा खाने मन पराउने भएका कारणले गर्दा अलग अलग दिनमा अलग अलग खानेकुरा दुहद भनेर बताइन्छ गर्भवती महिलालाई। र सबै कुरा खाएपछि सबै शरीरका अङ्ग प्रत्यङ्ग तन्दुरुस्त व मन्दुरुस्त हुन्छन् भन्ने प्रक्रिया रहेको छ यसमा। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा आज केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, अपशकुन दोष रहँदैन यसरी बताइन्छ। सँगसँगै साइत जुरेका कामहरू आजका लागि प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, छुट्याउने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो हुन्छ। यहाँनिर अलग गर्ने काममा हामी यहाँ जोड्ने प्रयास गर्छौं। अहिले पछिल्लो समयमा हामीले भर्खरै 2-3 दिनभित्रमा 16 वर्ष 17 वर्षका मान्छेहरू पोइला गए अरे, केटाले लिएर केटीलाई हिँडिदियो अरे, कहाँ राखेको छ अरे, प्रहरी प्रशासनमा राखेको छ अरे, को बुझ्न आएको छैन अरे, यस्ता किसिमका कुराहरू सुन्दैछौँ। र साइत जुरेका कामहरू अन्तर्गतमा भेद गर्ने अथवा अलग गर्ने कामहरू भनेर बतायौँ नि। यस किसिमको समाजमा विकृत मानसिकता भएर केटा र केटी कम समयमै यदि हिँडे भने तिनलाई छुट्याउनका लागि, सम्झाउनका लागि यसरी अलग गर्ने दिनमा सम्झाउन सक्नुभयो भने तिनले राम्ररी सम्झन्छन्। यो कुराकानी रहन्छ। र सँगसँगै कुनै जग्गा जमिन छोड्नु पर्नेछ, महिना गरेको छ तर छोड्नु पर्नेछ, अलग गर्नुपर्नेछ भने यस्तो अलग गर्ने दिन, छुट्याउने दिनमा चाहिँ सम्झाउनु बुझाउनु मैले यसरी यसरी सकिन भन्नुभयो भने सही हुन्छ। यो कुराकानी राख्यौँ हामीले, यसमा अलग गर्ने के काम हो भनेर बुझाउने प्रयास गर्यौँ। सँगसँगै अब हामी आजको विशेष कुराकानी जोड्ने प्रयास गर्छौँ। मंगल ग्रह बलवान भए के के कुरामा राम्रो हुन्छ र के के कुरामा सावधान रहने भन्ने कुरा हुन्छ। एउटै ग्रह हो, बलवान हुन पाउँछ, हुन्छ, 10 को अङ्कमा छ, 1 को अङ्कमा छ, 8 को अङ्कमा छ भने मंगल ग्रह बलवान हुन्छ, स्वगृही हुन्छ वा उच्चको हुन्छ। तर त्यो ग्रहसँग नजिक रहेर अर्को शुभ ग्रहले राम्रो साथ दियो भने साहसको मात्रा आउँछ, साहसी हुन्छ, व्यक्तित्व राम्रो हुन्छ, हैन, रगतको बलवत्ता अवस्था रहन्छ, रगतसँग सम्बन्धित दोष लाग्दैन, यो त राम्रो कुरा भयो। तर सावधान रहने के के कुरामा, यदि त्यही बलवान ग्रहसँग अर्को बलवान ग्रह तर नकारात्मक ग्रह, नकारात्मक सोच दिने ग्रह आयो भने जस्तो तस्तो ठाउँमा साहस दिने, घरको छतबाट ए म त हाम फालिदिन्छु भनेर साहस आउने हुन्छ नि, ए म त ब्याङ्क लुटिदिन्छु साहस आउने, ए म त यस्ता दुई चारजनालाई मान्छेलाई त ड्याङ ड्याङ डुङ डुङ पारिदिन्छु, मारिदिन्छु वा के के गर्छु भाग्छु साहस आउने, जेलबाट भाग्न साहस आउने। अब यस किसिमका नकारात्मक साहसहरू हुन्छ नि, साहस साहस नै हो, त्यसमा कुनै विवादै छैन। तर नचाहिने ठाउँमा साहस आयो भने, झगडा गर्ने कुरामा साहस आयो भने, काटमार गर्ने कुरामा साहस आयो भने त्यसले साह्रै ठूलो नकारात्मक अवस्था बनाउँछ। यस अर्थमा तपाईँ पारिवारिक व्यक्तित्व हुनुहुन्छ, आफ्नो घर परिवारमा त्यस्ता किसिमका छन्, सानो बच्चा छ, स्कुलमा जान्छ, डङ्कीडङ मान्छे कुटेर आउँछ अरे, ढुङ्गाले हिर्काउँछ अरे अर्कोलाई, त्यो नकारात्मक साहस हो। यसको उपचार बेलैमा गर्नुपर्छ, अन्यथा जीवनमा यसले साह्रै ठूलो दुर्घटना निम्त्याउन सक्छ। यस अर्थमा सावधान रहनुहोला, यो कुरामा सावधान हुनुपर्छ। मंगल ग्रहको उपचार गर्ने क्रममा मंगलबारको दिनमा अत्यन्त कमभन्दा कम साहसी जनावरहरू हुन्छन्, डरपोक जनावरहरू हुन्छन्, तिनलाई खानेकुरा खान दिने, परेवा आक्रमण गर्दैन। जहिले भाग्ने मात्रै जनावर हुन्छन् नि अथवा कीट पतङ्ग हुन्छन् नि, तिनलाई खानेकुरा खान दिने, तिनले उनमा त्यो जसले सेवा गर्छ त्यो व्यक्तिमा एक किसिमको डरको मनोभावना जागृत गर्न सक्छ। यो कुराकानी राख्यौं आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, पाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज। र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं।
यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।